नमस्ते, जय घन्टी, जय रासोपा भन्न चाहन्छु म। र म अजय श्रेष्ठ हिजोदेखि यो भिडियोले एकदमै सामाजिक सञ्जाल तातिराखेको छ र मैले चाहिँ हाम्रो हर्क साम्पाङजीको लाइभ पनि हेरेको थिएँ हैन। र वास्तवमा उहाँले एकदम सही कुरा गर्नुभएको थियो, एउटा स्ट्याटस पनि लेखेको थियो मैले, तर नाम खुलाएको थिएन त्यहाँ। भनेको अर्थ के हो भने यहाँ चाहिँ साँच्चीकै राजनीतिक प्रतिशोध हो कि हैन, र संस्कृति पार्टी जुन खालको एउटा हाइप लिएको छ उहाँहरूले हैन, त्यो हाइप लिएको कारणले चाहिँ पुरानो शक्तिहरूलाई अलिकति गाह्रो पो भयो कि हैन। यो विविध कुराहरू त एकदमै छ हैन। यो चाहिँ मैले पनि के भनेको छु भने पृथ्वी गोलो छ, यहाँ सबैको भेट हुन्छ र सबैले जे जे भोगेको छ त्यो भोग्नुपर्ने कुराहरू पनि हुन्छ भन्ने कुरा हो। आज मलाई टोक्ने कुकुरले भोलि तपाईँलाई पनि टोक्नु सक्छ, यो यथार्थ कुरा हो। त्यसकारणले त्यहाँबाट हामी बच्नुपर्छ भन्ने कुरा पनि हो। र जसरी यो भिडियोमा उहाँले बोल्नु भएको कुरा हो, एकदम यथार्थ सत्य कुरा हो यो चाहिँ हैन। र वास्तवमा म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा साधारण सदस्य हो हैन, र मैले एउटा पार्टीमा प्रवेश गर्नु पर्छ र मलाई मन लागेको र मलाई राम्रो लागेको हैन, मैले धेरैचोटि सोचेर मैले राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ मैले प्रवेश गरेको हुँ। र हिजो म सडकमा धेरै कुरा वितृष्णा पोखाएँ मैले हैन, मेरो जीवनमा घटेको घटनाहरूलाई लिएर त्यो सडकमा पोखाएँ। त्यो सडकमा पोख्ने क्रममा चाहिँ सबैसँग खास मेरो जीवनसँगै घटेको घटना घटेको भएर त्यो कुराहरू मिल्दोजुल्दो हुनु गयो र सारा नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक सेयर गरेर त्यो चाहिँ हरेक जनतासम्म पुर्याइदिनु भयो र यहाँहरूलाई एकदमै नमन। र हाम्रो सामाजिक सञ्जालमा जसरी भिडियोहरू पुग्न गयो र यो पत्रकार मित्रदेखि लिएर हैन, र जो जसले आफ्नो भूमिका उहाँहरूले निभाइदिनु भयो र उहाँहरूलाई पनि एकदम धन्यवाद भन्न चाहन्छु म। विशेष कुरा चाहिँ म अब अलिकति किताबमा आउन चाहन्छु। हामीले पनि ठ्याक्कै त्यही भनेको हौँ हैन, मैले पनि त्यही भनेको हुँ। मैले चाहिँ हिजो अस्ति पोहोरदेखि नै रवि लामिछानेको गुणगान गाएर आएको पनि होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको गुणगान गाएर पनि आएको होइन। साँच्चीकै मलाई चाहिएको भनेको हर्क साम्पाङ जस्तो मान्छे, कुलमान घिसिङ जस्तो मान्छे, रवि लामिछाने जस्तो मान्छे, बालेन शाह जस्तो मान्छे, गोपी हमाल जस्तो मान्छे भनेर म सडकमा उफ्रिराखेका थिएँ हैन। र कारण के हो भने कहिलेकाहीँ मैले हर्क साम्पाङज्यूले चाहिँ धेरै कामहरू गर्नुभयो, कति राम्रो काम गर्नुभयो, म एकदम खुसीले गदगद भएँ। त्यसपछि मैले चाहिँ उहाँहरूको भिडियो को चाहिँ जो पत्रकारजीहरू हुनुहुन्छ उहाँले मलाई उहाँहरूको विषयमा चाहिँ इन्टरभ्यू लिनुभयो र मैले एकदमै हृदयमा एकदम आनन्द लाग्ने हिसाबले चाहिँ मलाई उहाँहरूले गरेको कामप्रति एकदमै नमन भएर मैले उहाँहरूको कुरा गरेँ हैन। साँच्चीकै यस्तो खालको चाहिँ नेता हाम्रो देशमा जन्मिसकेका छ, उहाँलाई साथ दिनुपर्छ भनेर मैले भने। भनेको अर्थ चाहिँ के हो भने भोलि पनि म संस्कृति पार्टीमै आबद्ध भएर म त्यहाँ जानुपर्छ भन्ने मेरो मान्यता होइन। राम्रो मान्छेको राम्रो काम गर्दाखेरि हामीले त्यो चाहिँ भन्नै पर्छ आज हामी जनताले चाहिँ हैन। त्यसकारणले पछिल्लो चोटिमा राष्ट्रिय स्वतन्त्र पार्टीमा जुन हिसाबले मैले साधारण सदस्य भएर त्यहाँ इन्ट्री गरेँ, त्यसपछि अलिकति नकारात्मक भिडियोहरू चाहिँ व्यापकै आयो सामाजिक सञ्जालमा। अनि त्यहाँ यसो हेरेँ मैले हैन, त्यहाँ चाहिँ हर्क साम्पाङको चाहिँ बिपी लगाएर या उहाँको समर्थनका साथीहरूले चाहिँ मलाई बढी अलि विवादमा ल्याए जस्तो, उहाँहरूले अलिकति मेरो बढी कुरा काट्ने जस्तो कुराहरू त्यहाँ देखियो हैन। तैपनि त्यसले मलाई चिन्ता त छैन, तर मलाई चिन्ता चाहिँ के थियो भने साँच्चीकै यो देश हाँक्ने त साँच्चीकै हर्क साम्पाङ पनि थिएन होला, बालेन शाह पनि थिएन होला, कुलमान घिसिङ पनि थिएन होला, अनि रवि लामिछाने पनि थिएन होला। 35 वर्षसम्म शासन गरेर हर्क साम्पाङ जन्मिनु पर्ने, बालेन जन्मिनु पर्ने, कुलमान जन्मिनु पर्ने, गोपी हमाल जन्मिनु पर्ने, अनि त्यसपछि रवि लामिछानेज्यू जन्मिनु पर्ने चाहिँ कसले ल्यायो त? त्यो त तपाईँहरूलाई थाहा छ नि त मलाई भन्दा बेसी। यो देश त उहाँहरूले चलाएको होइन नि, उहाँहरूको वितृष्णामा जन्मिएको पात्रहरू उहाँ हो भनेपछि हाम्रो मेन दुश्मन चाहिँ कहाँ रह्यो त? मेन दुश्मनी चाहिँ कहाँ रह्यो त? हर्क साम्पाङ त होइन होला नि त, कुलमानजी त होइन होला नि त, बालेन शाह त होइन होला नि त, अनि रवि लामिछाने त होइन होला नि त। हाम्रो मेन दुश्मन त कहाँ रह्यो त्यो तपाईँहरूलाई सबैजनालाई थाहा छ। त्यस कारणले गर्दाखेरि पनि यहाँ नाम कसैको केही पनि मैले तोक्दिनँ, पहिला पनि मैले तोक्दिनँ थिएँ। त्यस कारणले अब हामीले चाहिँ हामी नयाँहरूले चाहिँ यो देश एकचोटि चलाउनु पर्छ, भिजनदार व्यक्तिहरूले साँच्चीकै पूर्वबाट हर्क साम्पाङ आउनुपर्छ, पश्चिमबाट रवि लामिछाने आउनुपर्छ, उत्तरबाट कुलमान आउनुपर्छ, यो सबै आएर एउटा युनाइटेड भएर यो देश चलाउनु पर्छ भन्ने मान्छे म हो। त्यसकारणले मेरो कसै दुश्मनी काहीँ केही नयाँ पार्टीलाई हुँदै होइन। साँच्चीकै तपाईँहरूलाई युनाइटेड गरेर तपाईँहरूसँग सहकार्य गरेर अगाडि बढ्ने नै हो। ठिक छ, राष्ट्रिय स्वतन्त्र पार्टीमा उहाँ आउनु भएन, कुलमान दाई आउनु भएन, तर मैले चाहेको त सबैजना एक ठाउँमा आउनुपर्छ भनेको, तर त्यो मेरो भावना विपरीत रह्यो नि त। तर भावना विपरीत रह्यो भन्दैमा मैले उहाँहरूको विरोध गर्नुपर्छ भन्ने चाहिँ होइन है, यसमा चाहिँ मेरो केही पनि होइन। त्यसकारणले हामी जति पनि साथीहरू हुनुहुन्छ, हामीले चाहिँ नाम तोकेर हामी सबैलाई थाहा छ कि यो देश कसले के बिगारेको छ, कसले चाहिँ यहाँसम्म पुर्याएको छ, सबैलाई थाहा छ। त्यसकारणले हामी त्यतातिर खनिने होइन, हामी नयाँले नयाँलाई खुल्याउनेतिर होइन, म चाहिँ त्यो किताबमा छैन। त्यसकारणले तपाईँहरूले आफ्नो विवेकले भ्याएसम्म चाहिँ कमेन्ट गर्नुहोला, भिडियो उठाउनु भयो होला, त्यो तपाईँहरूलाई म छोडिदिन्छु होइन। जसको जत्रो दिमाग छ उसले त्यत्रै मात्रै काम गर्ने हो र म त्यसो गर्दिनँ भन्ने मेरो चाहिँ व्यक्तिगत विचार धारणा हो। र जहाँसम्म लाग्छ अहिले त्यो भिडियोले तातेको अनुसार चाहिँ साँच्चीकै मैले के भनेको थिएँ भने साँच्चीकै हिजो रवि लामिछानेले यो देश डुबाएको हो त, 79 देखि रवि लामिछानेले यो देश सबै सिद्ध्याएको हो त, यो प्रश्न मैले तपाईँ कमेन्ट गर्ने साथीहरूको लागि भन्न सक्छु। अर्को कुरा चाहिँ के हो भने साँच्चीकै प्रतिशोध भनेर भन्नुहुन्छ नि त होइन, अनि निष्पक्ष भनेर भन्नुहुन्छ नि त, उहाँले छानबिन होस् पनि भन्नुहुन्छ नि त होइन। जुन हिसाबले उहाँले चाहिँ जुन अहिले त्यो कन्ट्रोभर्सियलमा उहाँको उपाध्यक्ष आउनु भएको छ भने निष्पक्ष छानबिन होस् र साँच्चीकै माटो आज देशभरि फैलिँदाखेरि चाहिँ साँच्चीकै यति धेरै उहाँहरूलाई चिन्ता भयो कि अब उहाँहरूको कुरा चाहिँ नकाटी उहाँहरूलाई नसिद्ध्याइ हुँदैन भनेर पुरानो दलका साथीहरू पनि लाग्नु भएको छ भने तपाईँले पनि त अब त्यो भाइब्स त पाउनु भइसकेको छ नि त, बुझ्नुभयो नि। त्यो किताबमा आइसकेपछि अब यिनीहरूले कहाँ कहाँ के के खोज्छ सबै कुरा रवि लामिछानेलाई जसरी आज सिद्ध्याएको छ नि त्यसरी तपाईँहरूलाई पनि सिद्ध्याउनुतर्फ उहाँहरू लागिसकेको छ। त्यसकारणले तपाईँहरूले चाहिँ यो केस नसोच्नु भने हामीले चाहिँ अब हामीलाई कोही पनि आउँदैन, कुनै शक्ति, यही शक्तिहरू तपाईँहरूलाई पनि आउने सिद्ध्याउने क्या। त्यसो भए तपाईँहरू चाहिँ मलाई मेरो भिडियोमा कतिखेर कमेन्ट भिडियो आउँछ र कमेन्ट गरेर यसलाई सिद्ध्याउँछु भनेर तपाईँहरू आउनु भएको छ भने नि हो, यही कुराले तपाईँहरू थप सिद्धिनुहुन्छ क्या। हामी चाहिँ मजाले तपाईँहरूलाई चाहिँ कसरी अगाडि बढाउने भनेर हामी कहिले तपाईँहरूकै कुरा गर्दैनौँ त। हामी त नयाँलाई त अह काहीँ विरोध काहीँ अवरोध काहीँ केही गर्दै गर्दैनौँ क्या, तपाईँहरू त आउनै पर्छ भनेको हो। मैले के भनेको छु भने भोलि साँच्चीकै यो पुरानो दलमा जाने भोट चाहिँ त्यो पटक्कै रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई हाल्नै मन छैन, नाम लिनै मन छैन भने त्यो भोट त कमसेकम त्यो त्यहाँ नगएर संस्कृति पार्टीमा आउनुपर्छ भनेर मैले हरेक इन्टरभ्यूमा बोलेको पनि हो क्या। कमसेकम भोट खेर जानुहुन्न है, पुरानोमा जानुहुन्न, नयाँमै आउनुपर्छ भनेर मैले अभियान अहिलेसम्म पनि उठाएर राखेको छौँ भने फेरि पनि यो कुराहरू तपाईँहरूले बुझ्नुहुन्न, त्यसको लागि पनि तपाईँहरूलाई धन्यवाद। अर्को कुरा चाहिँ के हो भने हामीले रवि लामिछानेलाई दुधले नुहाएर निकालिदिनु, रवि लामिछानेले सुनपानी छर्केर निकालिदिनु कहिले भनेका छौँ? आज तपाईँले बोलिदिनु भयो नि त यो कुरा त, हर्क साम्पाङजीले खुद बोलिदिनु भयो, प्रतिशोध हुनु हुँदैन है, निष्पक्ष छानबिन हुनुपर्छ, राज्यले त्यसरी लाग्नु हुँदैन। जुन खालको उहाँले एउटा सङ्गठनमा पहिला लाग्नुभयो, त्यहाँनिर जुन खालको उहाँलाई काण्ड लाग्यो, त्यो चिज पहिला नै छानबिन भइसकेको छ, जेल भुक्तानी गरेर पनि आइसकेको छ भने उहाँलाई किन त अब फेरि हाम्रो पनि त प्रश्न रहन्छ नि, हामीले पनि बोल्ने हो उहाँहरूको लागि, उहाँलाई अब किन त फेरि उहाँलाई किन प्रतिशोध गर्दै हुन्छ? हो, यही प्रतिशोध चाहिँ रवि लामिछानेलाई पनि लागेको हो। त्यस कारणले रवि लामिछानेलाई हामीले, रवि लामिछानेज्यूलाई हामीले दुधले नुहाएर निकाल भनेको होइन, सुनपानीले छर्केर निकाल भनेको होइन, तर उहाँलाई लगाइएको मुद्दा चाहिँ क्लिन हुनु पर्यो, ट्रान्सपेरेन्सी हुनु पर्यो, जनताले थाहा पाउनु पर्यो। प्रतिशोधको हिसाबले साँच्चीकै हर्क साम्पाङ जन्मिँदाखेरि पनि उहाँहरूलाई चाहिँ आज भुइँचालो आएको जस्तो भयो होइन। अब पार्टीको तपाईँको त्यो माइलेज दियो, त्यो हाइप लिइसक्यो, अब उहाँहरूलाई गाह्रो छ, हान्ने त तपाईँहरूले त्यहीँ हो, फेरि भोलि प्रधानमन्त्री त हर्क साम्पाङ पनि बनेर जाने होला होइन। र भ्रष्टाचार जसलाई पटक्कै मनै पर्दैन, मलाई एकदम क्लिन नेता लाग्छ तपाईँको हर्क साम्पाङज्यू, दुधले एकदमै दुध जस्तै सेतो लाग्छ क्या। भोलि त्यहाँ जाँदाखेरि त भ्रष्टाचारको फाइल त खोलिदिनु पर्ला हो नि त। अनि भ्रष्टाचारको फाइल खोल्दाखेरि त कसो खोलिन्छ त? हर्क साम्पाङ त खोलिने होइन होला होइन, अरू नेताहरूको त नयाँको त खोलिने होइन होला, खुल्छ होला, उहाँलाई पनि जिरोबाट हामीले गरौँ, सबैको गरौँ, तर बढी से बढी त यो देश 35 वर्षसम्म हाँक्ने उहाँहरूको निस्किने होला नि त होइन। त्यस कारणले गर्दाखेरि सबैलाई चाहिने त्यही हो, सबै आउने राजनीतिक मूल एजेन्डा भनेको पनि त्यही हो र मैदान पनि यही नेपालै हो। कसैले पनि यहाँ इन्डियामा, चाइनामा, अमेरिकामा गएर राजनीति गर्ने होइन साथी, नेपाललाई नै बनाउनु भनेर हामी पनि आएको हो, तपाईँहरू पनि आउनुभयो। त्यस कारणले बनाउने कुरामा चाहिँ हामी नयाँमा किन झगडा, तपाईँले त्यहाँबाट सुरु गर्नुहोस्, हामी यहाँबाट सुरु गर्छु। त्यस कारणले सबैलाई पर्ने कुरा हो। त्यस कारणले उहाँलाई पनि परेको छ भने उहाँको पक्षमा के भन्न चाहन्छु भने उहाँले सत्य तथ्य उहाँले न्याय पाउनुपर्छ। दोषी फेरि पनि हो भने कारवाही हुनुपर्छ, होइन भने यो प्रतिशोधको हिसाबले चाहिँ उहाँ उपाध्यक्षजीलाई चाहिँ यसरी चाहिँ खनिनु हुँदैन भन्ने मेरो पनि मूल चाहना हो। र तपाईँले हिजो जुन हिसाबले रवि लामिछानेलाई राज्यले ठगै साबित नगर्दाखेरि पनि ठगको झुन्ड होइन र कुलमान घिसिङलाई एमसिसीको मतियार यस्तो भनेर तपाईँले भनिदिँदै गर्दाखेरि आज त्यही कुरा तपाईँलाई पनि लाग्न सक्छ नि त। अनि के हामीले चाहिँ ए हुनुपर्छ, सिद्ध्याउनुपर्छ, अब खतम पार्नुपर्छ भनेर हामी लाग्छौँ त? हामी त लाग्दैनौँ। हामी त भात खाने मान्छे, हामी त्यसो गर्दैनौँ। हेर्नुहोस् है, हामीलाई चाहिँ निष्पक्ष छानबिन हुनुपर्छ, दोषी हो भने कारवाही हुनुपर्छ र होइन भने प्रतिशोधको हिसाबले चाहिँ केही पनि छुन पाइँदैन, विद्रोह गर्नुपर्छ भन्ने मान्छे अझै श्रेष्ठ पनि हो। त्यस कारणले गर्दाखेरि चाहिँ हजुरले पनि सत्य तथ्य बुझेर कसैलाई ट्याग लाउँदाखेरि चाहिँ प्रमाण प्रुफका साथ लगाइदियो भने अझ तपाईँको महानता बढ्छ।